हामी सबैले थाहा पाइसकेका छौँ 2 हप्ताका लागि भए पनि युद्ध विराम भएको छ भन्ने कुरा, र 2 हप्ताका लागि भए पनि यो संसारले राहतको सास फेर्नेछ। अब यो युद्ध विराम सँगसँगै दुईटा प्रश्नहरू खडा भएका छन् क्या खासमा भन्ने हो भने। एउटा प्रश्न छ कि यो युद्ध विराम स्थायी शान्तिको पहल गर्नका लागि भएको हो त? अर्को प्रश्न भनौँ या शङ्का, कि यो युद्ध विराम भयानक युद्धको तयारी त होइन? किनकि डोनाल्ड ट्रम्पले यो युद्ध विरामभन्दा अगाडि जसरी सिजफायर गर्नको लागि चाहिँ इरानलाई दिएको जुन दबाब थियो नि, त्यो दबाब देख्दाखेरि एउटा शङ्का उत्पन्न भएको छ क्या। किन भन्नुहुन्छ भने जो मान्छे त्यहाँको रिजिम चेन्ज गर्नलाई भनेर आउँछ अनि त्यो मान्छे सिज फायरमा अड्किन्छ, या त ऊ हारिरहेको छ, या उसको लक्ष्य परिवर्तन भयो, या त ऊ थोरै पछि हटे जस्तो गरेर भयानक युद्धको तयारी गरिरहेको छ। किनकि अमेरिकाले यो युद्ध सुरु गर्नुभन्दा अगाडि इरानको यो पावर देखेकै थिएन क्या। अमेरिकालाई इरानको यो पावरको बारेमा ज्ञानै थिएन। त्यो नभएपछि फेरि युद्धको तयारीका लागि समय मागेको हो त। जुन तरिकाले उनले सिज फायर कि सिज फायर भनेर कराए नि, सिज फायरको लागि यति धेरै दबाब दिए नि, यो कुराहरूलाई विश्लेषण गर्दाखेरि चाहिँ एउटा शङ्का सबैको मनमा आउँछ, आउनु पनि पर्छ। यदि यो युद्ध विराम स्थायी शान्तिका लागि भएको हो, स्थायी शान्ति गर्नुपर्छ भन्ने उद्देश्यले भएको हो भनेदेखि चाहिँ हामी सबैलाई बधाई छ। यो युद्धको समाप्ति सँगसँगै इरानी जनताले न्याय पनि पाउनुपर्छ। तपाईँलाई कस्तो लाग्छ?